हेलो नमस्ते, जय मसीह सबैजनालाई। अनि अहिले हामी चाहिँ सुन्तला बगानमा आएका छौँ। अनि यो सुन्तला बगान चाहिँ खत्री गाउँको सूर्य खत्री बाको घरमा, बुवा पनि यही हुनुहुन्छ। अनि उहाँको सुन्तला बगानहरू एकदमै धेरै रहेको छ, जसमा यो एउटा सुन्तलाको बोटभरि एकदमै लतरम्म फलेको छ। यो चैनपुरको नजिकै छ, चैनपुर बजारको। यदि तपाईँहरूलाई पनि इच्छा लाग्छ भने यो सुन्तला बगानमा आइकन सुन्तलाहरू चाख्न सक्नुहुनेछ। यहाँ मैले एउटा टिपिहालेँ, एउटा टिपेर यो सुन्तला चाख्नेछु। मलाई लाग्छ यो सुन्तला हेर्दैमा कति सुन्दर अनि राम्रो गुलियो होला जस्तो छ। म यसलाई खाएर तपाईँहरूको बिचमा देखाइदिनेछु। हेर्नुहोस् त यो सुन्तला कति राम्रो, एकदमै झम्म परेको छ। यसलाई हामी खाउँ। बुवाको अनुरोधमै खाएको है मैले।
अनुरोधमा मेरो नातिनी जस्तो।
मिठो छ, तपाईँहरू पनि आएर खान सक्नुहुनेछ। ल धन्यवाद। यो सुन्तला चाहिँ मलाई एकदमै मिठो लाग्यो। अनि त्यस कारणले गर्दा म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहेँ कि हाम्रो यहाँको सूर्य खत्री बुवाले चाहिँ केजीको 100देखि 150सम्म अनि उहाँले दिने कुरा गर्नुभएको छ। तपाईँहरू यो बगानमा आएर अनि आफूलाई मनपर्ने सुन्तला छानेर अनि केजी अनुसार पैसा तिरेर लैजान सक्नुहुनेछ। सुन्तला धेरै पाकिसकेको छ। यहाँदेखि यतासम्म देखाउनुहोस् खड्ग सर, यता पछाडि पनि धेरै
सुन्तला बेच्नु भनेको हौ बाबु,
ए हजुर हजुर आमा, ठिक छ।
बेचेर यहाँ किन्ने मान्छे पठाइदिनु, मजाले खिचेर लगौँ।
हजुर हुन्छ। एकदमै राम्रो लटरम्मै फलेका सुन्तलाको बगानमा हामी आएका छौँ। अनि
फलेका छन्, फलेका छन् सुन्तला, मजाले फलेका छन्।
हजुर आमा, एकदमै कोही पनि इच्छुक सुन्तला किन्न चाहनुहुने चाहिँ यहाँ आउनुभयो भने प्रति केजी 100देखि 150 रुपियाँसम्ममा अनि उहाँहरूले चाहिँ सुन्तला बेच्ने भनिराख्नु भएको छ।
100 रुपियाँ केजी दिन्छन् अरे भनिदिनु न।
100 रुपियाँ केजी तपाईँहरूको निम्ति। सुन्तला एकदमै राम्रो छ, हामीले अघि चाख्यौँ पनि, एकदमै गुलिया सुन्तला छन्।
निर्माया हुन् कि क्या पार्टनर उ त्यहाँ निहार्ने साथी
निर्माया, निर्माया श्रेष्ठ हो, हो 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 उहाँले।
हो? ए
ल
ए बाई बाई।
हुन्छ, फेरि पनि सुन्तला लिनका लागि अनि अम्बक त अब सिजन सकिन सकिन लागेको अवस्था छ।
फेरि पनि आउनु होला।
र पनि अम्बक एकदमै मिठो छ, मैले एउटा खाइहालेँ।
अनि फेरि अब अर्को वर्षको लागि पनि अनि फेरि यहाँ बगान ठुलो बगान रहेछ, आउन सक्नुहुन्छ। खत्री गाउँ भनेर भन्नुभएको छ सूर्य खत्री बाले यो ठाउँमा ठुलो सुन्तलाको बगान लगाउनु भएको रहेछ। अनि हामीले केही सुन्तला किनेका पनि छौँ।
हेलिकप्टर आयो।
हामीले अगाडि पनि किनिसकेका थियौँ, त्यो भएको हुनाले धेरै चाहिँ हामीले किनेनौँ, थोरै किन्यौँ। अनि जो जति अनि जहाँबाट तपाईँहरूले सुन्तला किन्ने सोच गरिराख्नु भएको छ, अनि यो ठाउँमा एकदमै सुगमता छ,
चैनपुरभन्दा अलिकति माथि खत्री गाउँमा होइन।
यातायातको एकदमै धेरै सुगमता छ, आउनको लागि सहज छ।
ए बाने त्यो अरुण थान खत्री ल्याउँ भने जसले चिन्छ जसले
अनि सुन्तला पनि एकदमै सुपथ मूल्यमा उहाँहरूले चाहिँ
आमा त बजार जानुहुन्छ कि क्या?
जान्छु।
दिने भन्नुभएको छ।
किन
त्यसो भएको हुनाले आउन सक्नुहुन्छ, लिन सक्नुहुन्छ,
देख्यो झैँ लाग्यो कि मलाई चैनपुर बजार।
जान्छु नि?
साँच्चै राम्रो छ।
के नदेख्नु अब घरै यहीँ।
हालिदिनु हुने हो नि त फेसबुकमा।